गाइस, welcome है पार्टीहरूलाई। बस पार्कबाट समथिङ मेब्याङ्क जाँदैछौँ हामी चाहिँ, घन्टा घरतिरको यात्रा होइन। सो हाम्रो चोलाहरू चाहिँ पारी पारीबाट हिँड्दै हुनुहुन्छ होइन, म चाहिँ वारीबाट अब हिँड्ने क्रममा यस्तै हो होइन। अब कता कताबाट हुन्छ। आजको छुट्टी चाहिँ समथिङ गाइस होइन, कुआलालम्पुर हाम्रो सोडा पारीबाट हिँड्दै हुनुहुन्छ होइन। एकदम यस्तै हो, नयाँ नौलो त के नै हुन्छ र होइन। गाइस दामी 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 यो पारामा welcome छ सबैलाई है। जो जो साथीहरूले हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नु होला। म चाहिँ उता भित्रमा देख्दैछु होइन, म आफैले खिच्दै गर्दा त देखाउन मिलेन होइन। म चाहिँ अलिकति रङ बाटो हिँडिरहेको छु कि समथिङ मलाई त्यस्तै लागि फिलिङ भइरहेछ होइन गाइस। यहाँबाट म बाटो क्रस गर्छु होइन, बाटो क्रस गर्ने क्रममा चाहिँ म दौडिन्छु होइन। दौडियो भन्ने चाहिँ नभन्नु होला गाइस होइन। समथिङ एकदमै धेरै धेरै गाडी कुदी आइरहेको कारणले गर्दाखेरि होइन, हाम्रो जस्तो जताभावी त्यताबाट बाटो क्रस गरिहाल्न पनि मिलेन। यहाँ चाहिँ एउटा मान्छेहरू हिँड्ने छ होइन, बाटो क्रस गर्ने। म त्यो ठाउँ चाहिँ जाँदैछु। मलेसिया चाहिँ यस्तै छ गाइस होइन, अब सधैँ कुन बर्खा कुन हिउँ केही थाहा नहुने होइन, सधैँ चाहिँ एकदमै पानी परिराख्ने भएको कारणले गर्दा पनि हो। यहाँ चाहिँ अब अपाङ्गहरूको लागि चाहिँ छुट्टै ट्र्याक पनि छ होइन। विकास भनेको यसलाई भनेर भनिन्छ होइन। यो ट्र्याक जुन देखिरह नि, यो चाहिँ अपाङ्गहरू हिँड्नलाई बनाइएको ब्लू ट्र्याक होइन। यसमा चाहिँ अब एकदमै सिस्टमेटिक तरिकाले भएर पनि होला कि गाइस होइन। र मलेसियाको भ्यू थोरै देखाउन सफल भएँ। र मेरो साथीहरू चाहिँ अगाडि अगाडि नै गइसक्नुभयो, धेरै अगाडि गइसक्नुभयो होइन। अब यस्तै छ, यस्तरी गाडी चाहिँ बौला हिसाबमा चाहिँ दौडेर आउँछ होइन। अब के भन्नु छ त, छैन नि होइन। म चाहिँ बाटो क्रस गर्ने क्रममा छु यहाँ जेब्रा क्रसिङमा, र म बाटो क्रस पनि गरिहालेँ। र यहाँ अपाङ्गको लागि चाहिँ यति सुविधा छ कि हाम्रोमा खै के यस्तै हो होइन। देश विकास हुनलाई चाहिँ हरेक सोच विचार नै ठुलो हुनुपर्छ होइन। खोइ हाम्रो त देशका ठुला बडा नेता भनाउँदाहरूको चाहिँ एकदमै खै कुन देशमा अरू अरू देशमा लगेर यति यति लगानी छ भन्छ होइन। जति हाम्रो देशले अरू देशबाट ऋण ल्याए त्योभन्दा धेरै धेरै चाहिँ लगानी अरूको देशमा होइन साथीहरू। अनि त्यही भएर यसरी हामी पनि रहर भन्ने कि बाध्यता भन्ने परदेशी नै होइन, इच्छा चाहना रहरहरू यति ठुलो सपनाहरू बुनेर हिँडिन्छ कि होइन। तर विदेश गए पनि र आफ्नै देशमा बसे पनि जता जता जे गरे पनि खानालाई नै ठिक्क हुने रहेछ कि, मलाई चाहिँ समथिङ त्यस्तो लाग्छ होइन। र आज चाहिँ हिँडेरै भ्लग बनाइरहेको छु होइन। सबै साथीहरूले सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको एक सब्सक्राइब मेरो चाहिँ खुसी हो जस्तो लाग्छ कि आज एउटा सब्सक्राइब बढ्यो भने भोलि अर्को बढ्छ, पर्सि अर्को बढ्छ, मलाई एकदमै खुसी लाग्छ नि त। सबैलाई एकदमै welcome छ होइन। मलेसियाको चाहिँ ब्लू टावर पनि थोरै थोरै यहाँबाट देखिरहेको छु होइन। र समथिङ अब हिँड्ने क्रम चाहिँ जारी नै छ मेरो, कहाँसम्म हिँड्छु होइन। एकदमै अपाङ्गहरूको लागि यसरी बाटो बनाइदिएको छ होइन। साइक्लिङ अब हाम्रो चाहिँ खै धेरै धेरै डिफ्रेन्स के भन्ने होइन। म चाहिँ something blue tower, this Maybank होइन। मैमोरीलाई परदेशी आउँछ, चिठी मात्र लेखेछ। यति राम्रो हरियाली अनि श्वास प्रश्वास सम्बन्धी समथिङ त्यस्तो रोग लाग्ने त चान्सेसै छैन होइन। तर अलिकतिको यहाँको मान्छेको चाहिँ आयु सरदर 30-40 समथिङ भन्छ होइन। तर त्यो होइन कि गाइस, यहाँनिर चाहिँ आफैले बनाएर खाने एक्सर्साइज गर्ने हो भने चाहिँ यहाँको जति धेरै मान्छेको आयु कहीँ पनि हुँदैन होला जस्तो लाग्छ, किनभने यहाँको मान्छेमा एक्सर्साइज छैन, निन्द्रा विदेशमा जिन्दगीमा नपुग्दो रहेछ, मेरो त पुगेन यार होइन। यो अर्काको कर्म काम गर्न परेपछि नि थोरै एक घन्टा किन नहोस् एकदमै गाह्रो हुन्छ कि आफ्नो रहरले गरेको काम र अर्काको कर्म गरेको कामहरूमा धेरै भिन्नता हुन्छ है साथीहरू। मैले परदेशमा आएर चाहिँ यस्तो कुराहरू भोग्दैछु होइन। जस्तै आफ्नै रहरले काम गरियो भने दिनभरि गरे पनि थकान हुँदैन, घलिँदैन, ए आज यति सक्यो भने भोलिलाई यति हुन्छ, यति इजी हुन्छ भन्ने फिल हुन्छ नि होइन। तर अब यहाँ त हुँदैन त्यस्तो, आज यति सक्यो भने भोलि यति सकौँला भन्ने कुरो पनि हुँदैन। अनि त्यही भएर चाहिँ एकदम थकान महसुस हुन्छ क्या साथीहरू। परदेशी बनायो घर मैले, यस्तै यस्तै समथिङ गाइज, धेरै लामो भयो होइन। अब मलेसियाको यस्तो राजधानी जस्तो ठाउँमा पनि एकदमै भिडमभाड चाहिँ जङ्गल एकदमै छ क्या होइन। अब एकदमै जङ्गल जङ्गल, त्यही भएर पनि होला। हाई गाइस, ल है त